सबैलाई 10 देखि 20 कितासम्म पर्ने आइपिओ चाहिँ मक्सिर 7 गतेदेखि खुल्ने भएको छ। अर्थात् सोलु हाइड्रो पावर कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन मक्सिर 7 गतेदेखि गर्ने भएको छ। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली सेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। सोलु हाइड्रो पावर कम्पनीले नेपाल धितोपत्र बोर्डबाट 2 करोड किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो भने यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि मक्सिर 7 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। अब वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले मक्सिर 7 गतेदेखि कहिलेसम्म आवेदन दिन सक्छन् अथवा स्थानीय आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले कहिलेदेखि कहिलेसम्म आइपिओमा आवेदन दिन सक्छन् अथवा कति किता आवेदन दिन सक्छन् अथवा स्थानीय बासिन्दाहरूले कहाँबाट कसरी आवेदन दिन सक्नेछन् भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सोलु हाइड्रो पावर कम्पनीले नेपाल धितोपत्र बोर्डबाट 2 करोड किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएसँगै यस कम्पनीले पहिलो चरणको आइपिओ मक्सिर 7 गतेदेखि बिक्री खुल्ला गर्ने भएको छ। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि 10 लाख किता आइपिओ निष्कासन गर्ने भएको छ भने र त्यसैगरी यस कम्पनीले स्थानीय आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि 1 करोड किता आइपिओ निष्कासन गर्ने भएको छ। वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि यस कम्पनीले मक्सिर 7 गतेदेखि मक्सिर 10 गतेसम्म आइपिओ बिक्री खुल्ला गर्ने भएको छ भने यसैगरी स्थानीय आयोजना प्रभावित बासिन्दाका लागि यस कम्पनीले मक्सिर 7 गतेदेखि मक्सिर 21 गतेसम्म यस कम्पनीले आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गरेको 10 लाख किता आइपिओमा तपाईले चाहिँ न्यूनतम 10 किताका लागि आवेदन दिन सक्नुहुनेछ भने अधिकतम 1 लाख कितासम्मका लागि तपाईले यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गरेको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले यस कम्पनीको आइपिओमा नर्मल्ली 20 देखि 30 किताका लागि आवेदन दिनुभयो भने एकदमै राम्रो हुनेछ, किनभने यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि 10 लाख किता आइपिओ निष्कासन गरेको छ भने तपाईले चाहिँ 20 देखि 30 किताका लागि आवेदन दिनुभयो भने उपयुक्त हुनेछ। अब वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले सोलु हाइड्रो पावर कम्पनीको आइपिओमा आवेदन दिनको लागि भने तपाईले नेपाल धितोपत्र बोर्डबाट सी आसवा सदस्य प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट आवेदन दिन सक्नुहुनेछ भने साथै तपाईले मेरो सेयर एकाउन्ट एप्लिकेसन प्रयोग गरेर अनलाइन मार्फत पनि तपाईले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। र स्थानीय आयोजना प्रभावित बासिन्दाका लागि अथवा आयोजना प्रभावित बासिन्दाका लागि निष्कासन गरेको आइपिओमा आवेदन दिनको लागि भने तपाईले चाहिँ अति प्रभावित क्षेत्र सोलुखुम्बु जिल्ला सोलु दुधकुण्ड नगरपालिका वार्ड नम्बर 7 वडा नम्बर 11 र थोलोङ दुधकोशी गाउँपालिका वार्ड नम्बर 1 का लागि 40% आइपिओ निष्कासन गरिएको छ, अर्थात् 40 लाख किता आइपिओ निष्कासन गरिएको छ भने अथवा प्रभावित क्षेत्र माथि उल्लेखित नगरपालिका र गाउँपालिका ओडाहरू बाहेकका सोलु दुधकुण्ड नगरपालिका थोलोङ दुधकोशी गाउँपालिका अन्य ओडाहरूका लागि भने 60% आइपिओ निष्कासन गरिएको छ, अर्थात् स्थानीय बासिन्दाका लागि 60 लाख किता आइपिओ निष्कासन गरिएको छ। अथवा तपाई चाहिँ आयोजना प्रभावित क्षेत्रका लागि यहाँनिर लेखिएको ओडाहरूमा बसोबास गर्नुहुन्छ भने तपाईले चाहिँ स्थानीय आयोजना प्रभावित क्षेत्रका लागि आइपिओमा आवेदन दिन सक्नुहुनेछ। स्थानीय बासिन्दाका लागि निष्कासन गरेको आइपिओमा स्थानीय बासिन्दाको तर्फबाट न्यूनतम 10 किताका लागि आवेदन दिन सक्नुहुनेछ भने अधिकतम 1 लाख कितासम्मका लागि तपाईले स्थानीय प्रभावित क्षेत्रको बासिन्दाको तर्फबाट आवेदन दिन सक्नुहुनेछ। अब तपाईले स्थानीय आयोजना प्रभावित बासिन्दाको तर्फबाट यस कम्पनीको आइपिओमा आवेदन दिनको लागि अथवा फारम प्राप्त गरी बुझाउने स्थानहरू यस प्रकारका रहेका छन्। Nobel investment banking limited, Naxal, Kathmandu र वेबसाइट www.nobelinvestment.com.np मा गई तपाईले फारम डाउनलोड गरेर फारम बुझाउन सक्नुहुनेछ भने साथै हिमालयन क्यापिटल लिमिटेड, कमलादी, काठमाडौँ र वेबसाइट www.himalayancapital.com बाट पनि तपाईले फारम प्राप्त गरी फारम बुझाउन सक्नुहुनेछ भने त्यसैगरी सोलु हाइड्रो पावर लिमिटेड, पुतली सडक, काठमाडौँ र वेबसाइट www.soluhydro.com मा गएर पनि तपाईले फारम डाउनलोड गरी भरेर फारम बुझाउन सक्नुहुनेछ। साथै श्री नेपाल धितोपत्र बोर्ड वेबसाइट www.seven.gov.np बाट फारम डाउनलोड गरेर तपाईले बुझाउन सक्नुहुनेछ। त्यसैगरी आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि दय बमोजिम स्थानहरूबाट भौतिक रूपमा दरखास्त फारम प्राप्त गरी फारम प्राप्त गर्न र बुझाउन सकिने व्यवस्था गरिएको छ। जस्तै श्री ग्लोबल आइएमई ब्याङ्क लिमिटेड सल्लेरी शाखा सोलुखुम्बुबाट तपाईले फारम प्राप्त गरी फारम भरेर बुझाउन सक्नुहुनेछ भने त्यसैगरी श्री लक्ष्मी सनराइज ब्याङ्किङ लिमिटेड नेले शाखा सोलुखुम्बुबाट पनि तपाईले फारम प्राप्त गर्न सक्नुहुनेछ र भरेर चाहिँ त्यो ब्याङ्कमा तपाईले फारम बुझाउन सक्नुहुनेछ। त्यसैगरी श्री तल्लो सोलु जलविद्युत आयोजना तिङ्गला सोलुखुम्बुबाट तपाईले चाहिँ फारम प्राप्त गरी फारम भरेर बुझाउन सक्नुहुनेछ। अब सोलु हाइड्रो पावर कम्पनीले स्थानीय बासिन्दाका लागि र वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गरी आइपिओ बाँडफाँड गरिसकेपछि सर्वसाधारणका लागि यस कम्पनीले दोस्रो चरणमा आइपिओ निष्कासन गर्नेछ। वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि सोलु हाइड्रो पावरले चाहिँ 10 लाख किता आइपिओ निष्कासन गरेको छ भने वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले म्याक्सिमम 10 कितादेखि 20 कितासम्म प्राप्त गर्न सक्नेछन् भने स्थानीय बासिन्दाका लागि यस कम्पनीले 1 करोड किता आइपिओ निष्कासन गरेको छ। अर्थात् तपाईँ स्थानीय बासिन्दाको तर्फबाट आइपिओ भर्दै हुनुहुन्छ भने तपाईले म्याक्सिमम 1 लाख 2 लाख किताका लागि आवेदन दिन सक्नुहुनेछ, किनभने यस कम्पनीले स्थानीय बासिन्दाका लागि 1 करोड किता आइपिओ निष्कासन गरेको छ। त्यसकारण तपाईलाई यस कम्पनीको आइपिओ पर्ने सम्भावना हुन्छ। अथवा तपाईँ सोलुखुम्बु जिल्लाको सोलुखुम्बु जिल्ला सोलु दुधकुण्ड नगरपालिका वार्ड नम्बर 7, वार्ड नम्बर 11 र थोलुङ दुधकोशी गाउँपालिका वार्ड नम्बर 1 मा बसोबास गर्नुहुन्छ, अर्थात् प्रभावित क्षेत्र माथि उल्लेखित नगरपालिका र गाउँपालिका वडाहरू बाहेकको सोलु दुधकुण्ड नगरपालिका र थोलुङ दुधकोशी गाउँपालिका अन्य वडाहरूमा बसोबास गर्नुहुन्छ भने स्थानीय बासिन्दाका लागि निष्कासन गरेको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। यदि तपाईँले अझै पनि बुझ्नु भएको छैन भने मैले यहाँनिर सूचना राखिदिएको छु, तपाईँले चाहिँ कहिलेसम्म आवेदन दिन सक्नुहुनेछ स्थानीय आयोजना प्रभावित क्षेत्रको बासिन्दाको लागि, अर्थात् वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले कहिलेदेखि कहिलेसम्म आवेदन दिन सक्नुहुनेछ भनेर यहाँनिर सूचनामा सम्पूर्ण कुराहरू लेखिएको छ। त्यो सूचनाको आधारमा पनि तपाईँले चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। हवस् साथीहरू, आजको लागि यति नै। तपाईँ पनि यस्तै नेपाली सेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी अपडेट लिन चाहनुहुन्छ भने तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ।